यो हो अत्यन्तै व्यस्त रहने राजधानीको चाबैल चोकको दृश्य। दृश्यमा देखिएका मानिसहरू आफ्नो गन्तव्यका लागि सार्वजनिक सवारी साधन कुरिरहेका छन्, तर लामो समय हुँदा पनि गाडी पाएका छैनन्।
गाडी आज खोइ के कारणबाट यो किन त मलाई पनि थाहा भएन हौ। दुःख चाहिँ सास्ती चाहिँ बिहार गरिरहेछ। यहाँ एक घन्टा भइसक्यो म उभिया। यस्तै छ।
दुई दिने नेपाल भ्रमणमा रहेका पाकिस्तानी प्रधानमन्त्री सईद खकान अब्बासीको सुरक्षा व्यवस्थाका लागि भन्दै राजधानीका सडकमा सवारी निषेध गरिएपछि यात्रु यसरी समस्यामा परेका हुन्। कार्यालय समयमा भएको यस्तो अवरोधले विद्यार्थी, कर्मचारी तथा रोजीरोटी गरेर जीवन गुजारा गर्नेहरू सोमबार साँझ र मंगलबार दिनभर जसो अलपत्र परे।
हिजो पनि कति हिँड्दा हिँड्दा आएको हामी चिच्यापाटीबाट जोरपाटीबाट हिँड्दै हिँड्दै आएको। अब बच्चा बोकेर आउनुपर्छ, तरकारी बोकेर ल्याउनुपर्छ, गाडी छैन। यस्तै हो हाम्रो देशको कन्डिसन, यस्तै कहिले नसुध्रिने भएछ।
चलेका केही सार्वजनिक यातायात खचाखच थिए। सवारी साधन रोकिँदा अधिकांश व्यक्तिहरू हिँडेरै गन्तव्य तय गर्न बाध्य थिए। कतिपय यात्रु त भ्रमणको समयमा सवारी साधन निषेध बारेको जानकारी दिनुपर्ने माग गरिरहेका थिए।
केही सूचना पनि दिएको छैन। सम्बन्धित व्यक्तिले, सम्बन्धित पक्षले सूचना दिनुपर्ने हो यति बेरसम्म अथवा यो कामको लागि तपाईँलाई रोकिएको हो भन्ने कुरो जानकारी नआएको हुनाले कति बेरसम्म हो हामी अन्यल छौँ। अब हामीलाई लाग्छ यो सूचना गरेर मात्रै यसरी रोक्दा राम्रो होला।
सोमबार अपराह्न अब्बासी नेपाल आए लगतै राजधानीका सडक सहज रूपले सञ्चालन हुन सकेका थिएनन्। 18 घण्टे नेपाल बसाइमा जताजता अब्बासीको भेटघाट र कार्यक्रम हुन्थ्यो, उतै सडक जाम हुन्थ्यो। हुन त उच्च स्तरीय भ्रमणको समयमा यसरी सडक अवरोध भएको यो नै पहिलो घटना भने होइन। विदेश स्थित उच्च अधिकारीको सुरक्षार्थ अपनाउने यस्ता रणनीति हुन् वा राष्ट्रपति उपराष्ट्रपतिको सवारीको बेला सर्वसाधारणले शास्ति बेहोर्दै आएका छन्। साँघुरो सडक, वैकल्पिक मार्गको अभाव तथा ट्राफिक व्यवस्थालाई चुस्त पार्न नसक्दा उच्च पदस्थको सवारी सर्वसाधारणका लागि निरन्तरको शास्ति बनिरहेको छ। एबी न्युज खबरका लागि ऋषि खतिवडा, काठमाडौँ।